प्रश्न उठाउनु भयो कि चोर बाटोबाट स्मार्ट कार्ड त अत्यन्तै संवेदनशील छ। सङ्घमा मात्र केन्द्रित रहेको एउटा मात्रै मास प्रिन्टरको आधारमा देशैभरिका सवारी चालक अनुमति पत्रहरू छपाई गर्नु, समयमै सवारी चालक अनुमति पत्र वितरण गर्न अथवा छपाई गर्न नसकिएको यथार्थ हो।
आज हामी नागरिकहरूको समस्यालाई उजागर गर्ने जमर्कोका साथ यातायात व्यवस्था विभाग मिन भवनमा आएका छौँ। लाइसेन्स वितरणमा किन समस्या भइरहेको छ, यी यावत प्रश्नहरू म उहाँहरूसँग सोध्नेछु। आउनुहोस्। नमस्कार, म यातायात टेलिभिजनकी कार्यक्रम प्रस्तोता प्रिया पोखरेल। आज हामी नागरिकहरूको समस्यालाई उजागर गर्ने जमर्कोका साथ यातायात व्यवस्था विभाग मिन भवनमा आएका छौँ। यति बेला यस कार्यक्रममा हामीसँग जोडिनु भएको छ माधव राज पाण्डे, शाखा अधिकृत सवारी शाखा। सर, हजुरलाई यातायात टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आम नागरिकहरूको गुनासो र समस्या भनेकै अहिले लाइसेन्सको विषयमा हो। लाइसेन्स वितरणमा किन समस्या भइरहेको होला सर?
पक्कै पनि यो जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय लाइसेन्स वितरणमा चाहिँ ढिलाइ भइरहेको अवस्था छ।
हजुर।
यसको मुख्य कारण भनेको केन्द्रमा मात्रै केन्द्रीकृत भएको एउटा मात्रै मास प्रिन्टिङ मेसिन हुनुको कारणले पनि यो लाइसेन्सको छपाईमा चाहिँ ढिला भएको। यो कार्य विस्तृतीकरण प्रतिवेदन 2075 अनुसार चाहिँ यातायातसँग सम्बन्धित कामहरू सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भनेर परिभाषित गरिएको र चाहिँ सवारी र सवारी चालक अनुमति पत्र सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू चाहिँ प्रदेश मातहतका यातायात व्यवस्था कार्यालयहरूबाट गर्नुपर्ने भनेर वर्गीकरण गरिए तापनि पर्याप्त जनशक्तिको अभावकै कारण भन्नुपर्छ प्रदेशहरू चाहिँ हालसम्म पनि लाइसेन्स छपाईमा चाहिँ आफूलाई सक्रिय रूपमा अगाडि बढाउन सकिरहेका छैनन्। तथापि सङ्घमा मात्र केन्द्रित रहेको एउटा मात्रै मास प्रिन्टरको आधारमा देशैभरिका माग भएर आएका सवारी चालक अनुमति पत्रहरू छपाई गर्नुमा चाहिँ टाइम लाग्ने भएको कारणले गर्दा नै यो समयमै सवारी चालक अनुमति पत्र वितरण गर्न अथवा छपाई गर्न नसकिएको यथार्थ हो।
हजुर, वर्ष दिन अघि निवेदन दिएकाले पनि लाइसेन्स पाएका छैनन्। यो विषयमा पनि अझै प्रश्न पारिदिनुहोस् न।
ठिक भन्नुभयो। हामीसँग झन्डै 2 वर्षै अगाडिदेखिकै लाइसेन्सहरू कतिपय कार्यालयका चाहिँ प्रिन्ट गर्न बाँकी रहेका छन्।
हजुर
तथापि कतिपय कार्यालयहरूमा 2024का लाइसेन्सहरू पनि प्रिन्ट भएर हामी वितरण गरिसकेका छौँ।
हजुर
यसको कारण भनेकै एउटै मात्रै त्यही हो कि मास प्रिन्टर हामीसँग एउटा मात्रै मास प्रिन्टर हुनु र समय समयमा प्रिन्टिङमा समस्या देखा पर्नु र यसको प्राविधिक सहायता हामीले त्यो विदेशबाट आयात गर्नुपर्ने, जसले मास प्रिन्टर प्रोभाइड गर्यो त्यो कम्पनीबाटै हामी चाहिँ प्राविधिक सहायताहरू चाहिँ लिनुपर्ने बाध्यताका कारणले पनि यो समयमै यसको पूर्ण क्षमतामा चाहिँ चलाउन नसकिएको कारण र चाहिँ थप मास प्रिन्टर खरिद गरेर चाहिँ सञ्चालनमा ल्याउन नसकिएको कारणले यो स्मार्ट लाइसेन्समा चाहिँ छपाईमा ढिला हुन गएको।
हजुर, त्यो त हजुरले सबै कुरा जोडि नै सक्नुभयो। त्यही पनि अझै आम नागरिकहरूको जनचासोलाई चाहिँ केन्द्रित गरेर मैले अर्को प्रश्न सोध्छु।
हजुर।
समयमै लाइसेन्स वितरण गर्न के गर्नुपर्छ र अहिले कति लाइसेन्स वितरण गर्नुपर्नेछ अहिलेसम्ममा?
हालसम्म वितरण गर्न बाँकी, छाप्न बाँकी लाइसेन्सहरू करिब 28 देखि 30 लाखको हाराहारीमा छ भन्ने चाहिँ तथ्याङ्कले देखाउँदछ।
हजुर हजुर
र समयमै लाइसेन्स प्रिन्ट गर्नको लागि पक्कै पनि साथै प्रदेशका मातहतका यातायातसँग सम्बद्ध मन्त्रालयहरू क्रियाशील भएर आफ्नो मातहतका कार्यालयकाबाट माग भएर आएका सवारी चालक अनुमति पत्रहरू सम्बन्धित प्रदेशमै छपाई गर्ने मेकानिजम तयार भइसक्यो भने मात्रै समयमा चाहिँ सर्वसाधारणले चाहिँ सवारी चालक अनुमति पत्र प्राप्त गर्न सक्छन्। अन्यथा यो अवस्था रहिरह्यो भने अझै लामो समयसम्म स्मार्ट कार्ड प्राप्तिमा चाहिँ ढिलाइ हुन गएको छ। यसको लागि पछिल्लो समय चिप्स बाहेक क्युआर कोड मात्रै राखेर पनि स्मार्ट कार्ड छपाई गर्न मिल्ने कानुनी प्रावधान चाहिँ तय गरिएको छ।
हजुर,
यसले गर्दाखेरि प्रदेशहरूले सक्रिय भएर आफ्नो प्रिन्टिङ प्रोसेसहरू अगाडि बढाउन सहज हुने चाहिँ अपेक्षा लिएको छ।
वर्षमा कति आवश्यक पर्छ र अहिलेसम्म कति लाइसेन्स वितरण भइसकेका छन्?
हालसम्म स्मार्ट लाइसेन्स चाहिँ प्र्याक्टिसमा ल्याइसके पछाडि 38,61,000 लाइसेन्सहरू चाहिँ वितरण भएको, स्मार्ट लाइसेन्सहरू वितरण भएको पाइन्छ।
हजुर हजुर हजुर,
र अर्को जुन प्रिन्टिङ गर्न बाँकी त मैले अघि पनि भने 28 देखि 30 लाखको हाराहारीमा चाहिँ डिमान्ड आइरहेको छ र त्यो ब्याकलग हामी छाप्न बाँकी छौँ।
28, हजुर
र यो ब्याकलग समयमै समापन गर्नको लागि चाहिँ प्रदेश कार्यालयहरू नै एक्टिभली चाहिँ प्रिन्टिङको लागि चाहिँ चासो लिएर प्रदेशकै छुट्टा छुट्टै प्रिन्टिङ मेसिनहरू भयो भने मात्रै समयमै ब्याकलग चाहिँ छपाई गरेर वितरण गर्न सकिन्छ।
हजुर हजुर। लाइसेन्स नपाउने त यसै छँदैछ, त्यसमाथि पैसा तिर्नेको हकमा तुरुन्तै पाइने भन्ने बुझिएको पनि छ। सुन्नमा पनि आएको छ 6000 तिरेर यही बाटो चोर बाटो मार्फत लाइसेन्स बेचिँदो रहेछ भन्ने एकदमै गुनासो पनि रहेको छ। यो अफवाह मात्रै हो कि साँच्चै हो? यसलाई अझै प्रश्न पारिदिनुहोस् न सर।
प्रश्न निकै गम्भीर उठाउनुभयो।
हजुर।
हामीले पछिल्लो समय चाहिँ लामो समयदेखि छाप्न अथवा राजस्व तिरेर पनि स्मार्ट लाइसेन्स प्राप्त नगर्नेहरूको हकमा र विदेश जानेहरूको हकमा त पहिलेदेखि नै थियो।
हजुर।
अनलाइन फर्म भरेर चाहिँ 2-3 दिनभित्र लाइसेन्स प्रिन्ट गरेर दिने व्यवस्था राखेकै छौँ। र पछिल्लो समय लाइसेन्स माग गर्नेहरूको जुन चापलाई मध्यनजर गरेर एक मापदण्ड पनि हामीले निर्धारण गरेका छौँ। व्यक्ति स्वयं कार्यालयमा उपस्थित, यस विभागमा उपस्थित भएर मेरो लाइसेन्स प्राप्तिको माग गर्दछ भने उनीहरूलाई सर्टेन एउटा फर्म भराएर उनीहरूले तिरेको राजस्वलाई एट्याच गरेर र उनीहरूको दस्तखत समेत राखेर उनीहरूलाई पनि शीघ्र मार्गबाट चाहिँ लाइसेन्स प्रिन्टिङ गरेर वितरण गर्ने प्रावधान विभागले राखेकै छ।
हजुर। हजुर।
यो खुल्लम खुल्ला हाम्रो वेबसाइटमा पनि त्यो फारमहरू चाहिँ अपलोड गरेका छौँ। कोही कसैको लामो समयसम्म चाहिँ यदि लाइसेन्स आएको छैन र उहाँलाई कुनै विशेष कारणले चाहिँ तत्कालै जरुरी छ भने त्यस्ता व्यक्तिहरू यहाँ आएर सिधै सम्पर्क राखेर बिचौलियाहरूको लहै लहैमा नलागेर एउटा फारम भरेकै भरमा 2-3 दिनभित्र हामीले लाइसेन्स वितरण गर्ने प्रक्रिया पनि थालनी गरेका छौँ।
हजुर।
जहाँसम्म तपाईँले प्रश्न उठाउनुभयो पैसा लिए भने चोर बाटोबाट लाइसेन्स वितरण गरिन्छ भन्ने कुरा, यो अत्यन्तै गम्भीर कुरा हो। यस्तो खालको उजुरी हालसम्म यहाँ विभागमा त परेको छैन, तर कहीँ कतै यस्ता कुराहरू भेटिए भने जनताको सेन्टिमेन्टसँग खेल्ने कुरा पटक्कै राम्रो होइन र यो क्षम्य कुरो पनि होइन।
हजुर।
यस्ता कुराहरू यदि कतै भेटिए भने यो नेतृत्व तहले अवश्य कारवाही चाहिँ गर्नेछ, गर्नु पनि पर्छ भन्ने मेरो अपेक्षा।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो। यहाँको टेलिभिजन लगायत सम्पूर्ण टिमलाई धन्यवाद।